नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकको राजनीति यति बेला नेपाली कांग्रेसको 13औं महाधिवेशनमय भएको छ। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरू जिल्ला जिल्लाबाट काठमाडौँ आउने क्रम सुरु भएको छ र महाधिवेशनको तयारीका कामहरू पनि करिब करिब अन्तिम चरणमा पुगेको छ। सँगसँगै नेताहरू आफ्नो उम्मेदवारीको घोषणा पनि गर्दै हिँडेका छन्। यद्यपि कांग्रेसभित्र कस्तो खालको प्यानल बन्नेछ, कुन नेताले कस्ता नेताहरूलाई पक्रेर आफ्नो उम्मेदवारी दिनेछन् भन्ने कुरा अझै टुङ्गो भइसकेको छैन। निकै लामो कसरतपछि नीति तथा कार्यक्रमको एउटा स्वरूप, एउटा खाका पारित भएको छ। यद्यपि विधान संशोधन गरेर अहिलेको विद्यमान कार्य समितिलाई विस्तार गर्ने जुन योजना थियो त्यो भने हुन सकेन। यिनै विषयमा आज को कार्यक्रम हामी केन्द्रित गर्नेछौँ। त्यसका लागि मैले स्टुडियोमा निम्ति आएको छु नेपाली कांग्रेसका दुई नेतालाई। मसँग हुनुहुन्छ भीष्मराज आङदमे, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ बद्री पाण्डे, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म सबभन्दा पहिला भीष्म दाइकाबाट जान चाहन्छु, जुन ढङ्गले नेपाली कांग्रेसको महाधिवेशन साँच्चीकै कांग्रेसमय भइसक्नु पर्थ्यो यति बेला अलि नभएको हो कि के लाग्छ तपाईँलाई?
होइन, त्यस्तो त होइन। किन भन्दाखेरि यहाँ धेरै धुमधडाका गरेर अधिवेशन गर्ने हरूलाई पनि हामीले हेरिसक्यौँ। यो धेरै धुमधडाका गरेर भन्दाखेरि पनि जिल्ला जिल्लाबाट यो अहिलेको चाहिँ जुन खालको अप्ठ्यारो चाहिँ हाम्रो मुलुकमा छ, यो चाहिँ नाकाबन्दीले सिर्जना गरेको अप्ठ्याराहरू र सँगसँगै चाहिँ तपाईँको हाम्रै मुलुकभित्र चाहिँ नि हाम्रै आन्तरिक समस्याहरूले चाहिँ नि उत्पन्न गराएका आन्दोलनहरू जुन छ, त्यो आन्दोलनको कारणले गर्दाखेरि पनि चाहिँ नि हामीलाई व्यवस्थित हुनका लागि केही समय लाग्यो र यी सबै कुराको अप्ठ्यारोहरूको बिचमा हामीले साह्रै ठुलो उत्ताउलो भएर जानुपर्छ भन्ने कुरो पनि छैन। हामीले भित्रै रूपमा चाहिँ नि हामीले आफ्नो व्यवस्थापनलाई चाहिँ तयारी गरेका छौँ, चुस्त दुरुस्त भएको छ र करिब करिब हामी सम्पूर्ण पाटोबाट चाहिँ नि अन्तिम बिन्दुमा पुगेर हामी चाहिँ नि उद्घाटन समारोहमा पुग्ने अवस्थामा छौँ। त्यसले गर्दाखेरि यो ठुलो चाहिँ नि धुमधडाका फेरि चाहिँ भर्खरै मात्रै चाहिँ हाम्रो चाहिँ निवर्तमान प्रधानमन्त्री हाम्रो पार्टीका सभापतिजीको निधन पनि भएको छ। साँच्चै भन्ने भने हामी चाहिँ शोकमा पनि छौँ अहिलेको अवस्थामा। त्यसले गर्दा धेरै ठुलो चाहिँ धुमधडाका गरेर धेरै ठुलो उत्ताउलिएर जानुपर्ने अवस्था पनि छैन र हामीले आफूलाई व्यवस्थित गर्ने कुरामा हामीले कुनै कसर बाँकी पनि राखेका छैनौँ।
बजी, पार्टीको महाधिवेशन चलिरहेकै सन्दर्भमा पार्टीका सभापतिको निधन भयो, त्यसले महाधिवेशनको प्रक्रियाहरूलाई चाहिँ कतिको अवरोध अप्ठ्यारो बनायो?
निश्चय नै अवरोध गर्यो, किनभने हामी 25 गते जुन दिन जिल्ला अधिवेशनहरू उद्घाटन गर्ने मिति थियो हाम्रो, धेरै जिल्लामा त्यो दिन उद्घाटन भयो। त्यसपछि बन्द सत्र लगायतका कामहरू अगाडि बढ्नुपर्ने थियो 26 गतेबाट। म आफै मेरो बाजुरा जिल्ला हाम्रो आफ्नो जिल्लामा थिएँ म। 26 गते हाम्रो बन्द सत्रको निर्धारित कार्यक्रम थियो, 27 गते निर्वाचनको कार्यक्रम थियो। यी सबै कार्यक्रमहरू प्रभावित भए र कतिपय हाम्रो जस्तो विकट जिल्लाहरूमा त यति ठुलो समस्या भयो कि गाउँ गाउँबाट 3-4 दिन आइसकेका मान्छेहरू फर्केर घर जाने कि सदरमुकाममै बसिरहने, त्योसम्म समस्या भयो। र अहिले कतिपय आज पनि क्षेत्रीय अधिवेशन सम्पन्न हुने क्रममा छ धनुषामा। क्षेत्रीय अधिवेशनै सम्पन्न गर्ने लगायतका काममा निकै गतिरोध भयो, किनभने हामी शोकमा रहनु पर्यो, धेरै उत्सव जस्तो मनाउन पनि मिलेन। ध्वजा, पताका, ब्यानर, झन्डा, अबिर, फुलमाला यो सबै गर्न नमिल्ने स्थिति बन्यो। त्यसले गर्दा अब गतिरोध भयो। तर त्योभन्दा पहिले गाउँ अधिवेशन, वडा अधिवेशन, क्षेत्रीय अधिवेशनसम्म धेरै ठाउँमा उत्साहपूर्ण वातावरण भएको थियो। मैले त एउटा बिम्ब नै प्रयोग गर्ने गरेको छु। तलदेखि, गाउँ तहदेखि हाम्रो क्रियाशील सदस्यभन्दा माथि गाउँ, नगरका वडा, वडा नगरका तह, क्षेत्र हुँदै केन्द्रीय समिति, केन्द्रीय सभापति चुन्ने बेलासम्म हामीले यो बिचमा सङ्गठनको एउटा आकर्षक पिरामिड खडा गर्छौँ र त्यसमा वास्तवमा यो सङ्गठनको पिरामिड खडा हुँदै गर्दा सँगैमा चाहिँ नीति पनि तलैदेखि नीतिमा छलफल भएन भन्ने कुरा पनि आएको सन्दर्भमा नीतिगत हिसाबले पनि एउटा पिरामिड खडा हुन्छ। हामीले नीति र कार्यक्रम महाधिवेशनमा पास गर्दै गर्दा त्यो खडा गर्छौँ। यो हुने क्रममा सभापतिको जुन देहावसान भयो त्यसले गर्दा धेरै हामीलाई सकस र असहज महसुस भयो।
नीतिको तपाईँले जुन कुरा गर्नुभयो, नीतिको कुरा गर्दाखेरि काङ्ग्रेसले आफ्नो गाउँ तहसम्म एउटा नीति र विचारलाई जुन ढङ्गले छलफल गर्ने अवसर प्राप्त गरेको थियो, प्राप्त भएको थियो, तर त्यो ढङ्गले काङ्ग्रेसले आफूलाई त्यो नीति तथा कार्यक्रम र विचारलाई तल्लो तहसम्म कार्यकर्ता तहमा उद्वेलित हुने गरेर जुन अवसर प्राप्त भएको थियो त्यो त गर्न सकेन। त्यहाँनिर त कङ्ग्रेस कतै चुक्यो।
अब हामीले यो नीति र कार्यक्रम बनाउनका लागि समिति पहिले नै बनेको थियो। त्यो समितिले प्रश्नावलीहरू समेत तल्लो तहसम्म पुर्याइसकेको अवस्था थियो। कति ठाउँबाट त्यो प्रश्नावलीको सुझाव, त्यसमाथि सुझाव उत्तरहरू आयो, कति ठाउँबाट प्राप्त भएन। म त्यो समितिमा छैन पनि, तर त्यो प्राप्त सुझावहरू संश्लेषण गरेको। फेरि नेपाली काङ्ग्रेसको हामी देख्छौँ गाउँहरूमा, वडाहरूमा, वडाका अधिवेशनमा पनि म गएँ काठमाडौँकै कतिपय वडामा विज्ञ मानिसहरू हुनुहुन्छ हाम्रो सङ्गठनको जरामा, वरिष्ठ प्राध्यापकहरू, डक्टरेट गरेका व्यक्तिहरू, कानुन व्यवसायीहरू, पत्रकार यो क्षेत्रका चाहिँ विज्ञहरू, ती क्रियाशील सदस्यका रूपमा मात्रै हुनुहुन्छ र धेरै चाहना पद लिइहालौँ भन्ने त्यस्तो पनि देखिन्न। खालि यो काङ्ग्रेसलाई कसरी राम्रो बनाउने, काङ्ग्रेस मार्फत यो देशलाई कसरी राम्रो बनाउने भन्ने चिन्ता भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको सुझाव समेत माथिसम्म आइपुग्यो, त्यसको संश्लेषण भयो र कतिपय छुटेका विषयलाई केन्द्रीय समितिमा पनि सुझावका रूपमा हामीले प्रस्तुत गऱ्यौँ। त्यसलाई फेरि समिति बसेर परिमार्जन गर्यो र मलाई लाग्छ अहिलेको समयलाई समेट्ने खालको धेरै शब्दावली, धेरै साहित्य, धेरै दर्शनका विषय त्यहाँ नभए पनि अहिलेको समय समसामयिक राजनीतिलाई सम्बोधन गर्ने खालको नीति र कार्यक्रम चाहिँ हाम्रो केन्द्रीय समितिले हिजो पारित गरेको छ भन्ने लाग्छ मलाई।
तपाईँका विचारमा जुन ढङ्गले तल्लो तहसम्म काङ्ग्रेसको नीति विचार र सँगसँगै अहिले एउटा नयाँ संविधान जारी भएको होइन, सङ्घीय प्रदेशहरू निर्माण गर्ने क्रममा मुलुक रहेको र यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने एउटा गुरुत्तर दायित्व चाहिँ देशका अघिल्तिर भइरहेको सन्दर्भमा काङ्ग्रेसले त्यो एउटा आफ्नो प्रष्ट धारणा तल्लो तहसम्म पुर्याउन सक्ने जुन अवसर प्राप्त गरेको थियो त्यहाँनिर काहीँ हामीले सकेनौँ, भ्याएनौँ या चुक्यौँ केही भन्ने लाग्छ?
होइन, यस्तो भयो जस्तो अब बद्रीले एउटा कुरा भन्नुभयो, त्यो हो पनि, किनभने हाम्रो गाउँ लेभलमा हाम्रा धेरै साथीहरू, धेरै ज्ञानी विद्वान विज्ञ साथीहरू हुनुहुन्छ र म त्यो समितिमा छु। यो मैले तपाईँहरूलाई भन्नुपर्छ, तर दुर्भाग्य मेरो के रह्यो भन्दाखेरि यो समितिको मिटिङको हिजो मात्रै मैले थाहा पाएँ कि म त्यो समितिमा रहेछु। किनभने त्यो समितिमा हामी समितिका साथीहरू बसेर छलफल त्यो ढङ्गबाट हुनुपर्थ्यो, त्यो ढङ्गबाट हुन सकेन र नीति तथा कार्यक्रम त्यहाँ ल्याएर चाहिँ एउटा चाहिँ तपाईँको पेपर जस्तो ल्याएर छलफल गराउने भन्दा पनि त्यो गाउँ तहदेखि छलफल हुँदै गाउँ क्षेत्र जिल्ला हुँदै छलफल भएर सबैको विचारहरू त्यहाँनिर चाहिँ समेटिएर केन्द्रसम्म आइपुगेर त्यहाँ चाहिँ अनि अन्तिम निष्कर्षमा पुग्न सकेको भए राम्रो हुन्थ्यो, त्यसो हुन सकेन। त्यसले गर्दाखेरि पहिलोचोटिको बैठकमा चाहिँ हिजो छोडिकन 2 दिन अगाडिको बैठकमा त्यो नीति तथा कार्यक्रम त्यहाँनिर प्रस्तुत भयो, त्यो पास हुन सकेन। त्यस पछाडि फेरि एक दिनको ग्याप राखेर अध्ययन गरिकन फेरि हिजोको बैठकबाट चाहिँ नि बसिकन टुङ्ग्याउने भनेर हामीले गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ नि त्यो हामीले समितिका साथीहरू बसिकन हामीले त्यहाँ छलफल गऱ्यौँ र कतिपय कुराहरू समेटिनु पर्ने, कतिपय जस्तो मधेस आन्दोलनमा थप कुराहरू पुग्न सकेन कि जनजातिको कुराहरूलाई चाहिँ जस्तो त्यहीँनिर जनजाति भनेर लेखियो, आदिवासी छुटेको थियो, त्यो किन छुट्यो होइन, यी सबै कुराहरू त्यहाँनिर कतिपय छुटेका कुराहरू जसलाई राख्नै पर्थ्यो त्यस्ता कुराहरू जो छुटेको थियो त्यो कुराहरूमा चाहिँ थप छलफल गरिकन परिमार्जन गरेर हामीले हिजो केन्द्रीय समितिमा प्रस्तुत गरायौँ र केन्द्रीय समितिमा धेरै केन्द्रीय समितिका साथीहरूले चाहिँ आफ्ना रायहरू दिइकन आफ्ना विचारहरू थप गरिकन फेरि परिमार्जनसहित आउने गरी हामीले हिजो पास गरिदिएका छौँ। त्यसले गर्दाखेरि सुरुमा देखिँदाखेरि मात्रै यो विज्ञले ल्याएको जस्तो चाहिँ खालि एउटा छलफलको लागि मात्रै ल्याएको हो कि भन्ने टाइपको थियो, तर हामीले हिजो चाहिँ यसलाई निष्कर्षमा पुर्याउँदै गर्दाखेरि कहीँ न कहीँ सबै साथीहरूको चाहिँ भावनाहरू, साथीहरूको भावना भन्ने साथै हिमाल पहाड मधेस तराईको भावनाहरू हो, त्यो भावनाहरू समेटेको जस्तो गरेर चाहिँ आउन सकेको छ र यसलाई चाहिँ समयसँगै अझ विकसित गरेर लैजाने बाटोको रूपमा चाहिँ यो खन्न सकिएको छ। अहिले
काङ्ग्रेसको 13औं महाधिवेशनसम्म आउँदाखेरि 7 दशकको यसको जुन इतिहास छ, अहिले काङ्ग्रेसलाई सबैको भनौँ न, सबै क्षेत्र भाषा लिङ्ग सबैको पार्टी बनाउनका लागि विधानत थुप्रै प्रबन्धहरू गर्नु परेको परिस्थिति छ। तर यही काङ्ग्रेस थियो, त्यहाँ विश्वेश्वर प्रसाद कोइराला जस्ता मान्छेहरू नेताहरू थिए, उनीहरूका लागि यो कुनै प्रबन्ध चाहिएन, एउटा हृदयदेखि नै काङ्ग्रेसलाई यस्तो बनाउनुपर्छ भन्ने सोचका साथ एउटा चाहिँ समावेशी भनौँ न होइन, त्यो खालको काङ्ग्रेस निर्माण गर्नुभयो। उहाँको चाहे केन्द्रीय कमिटीको कुरा गरौँ या उहाँ प्रधानमन्त्री भएको समयको कुरा गरौँ, त्यो हिसाबले हेर्ने हो भने काङ्ग्रेसको यो 7 दशकको यात्रा एकको एकातिरको पृष्ठभूमि र आगामी दिनको काङ्ग्रेसको स्वरूप कस्तो हुनुपर्ला?
होइन, यो मान्छेको चोइसहरू हुन्छन् होइन, समयअनुसारका चोइसहरू हुन्छन्, टेस्टहरू हुन्छन्। त्यो बेलामा धेरै प्रतिस्पर्धा थिएन र त्यो बेलामा जतिजना थियौँ सबै साथीहरूलाई समेटेर त्यतिखेर तपाईँको प्रतिस्पर्धा पनि थिएन र आउनका निम्ति त्यत्रो ठुलो यो लुछाचुडी थिएन, त्यसलाई प्रतिस्पर्धै भनौँ। तर समय सँगसँगै हामी यति धेरै चाहिँ हरेक जात जाति भाषाभाषी धर्म संस्कृतिहरूमा आफ्ना चाहिँ उपस्थितिको खोजी हुन थालेको छ। किनभने समाज त त्यस्तै रहेछ नि त। समाज बन्नका निम्ति मात्रै खालि एउटाको दर्शनले मात्रै पुग्दैन, हरेकको सोचहरूलाई चाहिँ मिलाएर एउटा दर्शन बनाउनु पर्छ र त्यो दर्शनले सबैलाई चाहिँ नेतृत्व गरेर निर्देशन गरेर जाने हो। त्यो सबै कुरालाई मिलाएर लैजानको निम्ति चाहिँ समयसँगै आफू परिमार्जित भएर जानु पनि पर्दछ। र धेरै कुराहरू कसरी आए समयसँगै भनेपछि चाहिँ नि यतिका धेरै वर्षहरूमा हामी राष्ट्रिय राजनीतिको मूलधारबाट धकेलिएका थियौँ कि भन्ने एउटा आवाजहरू आयो। र अर्को चाहिँ नि तपाईँको हामी सीमान्तकृत जनसीमान्त बन्दै गयौँ कि भन्ने आवाजहरू आयो, हैन। जस्तै तपाईँको दलितका आवाजहरू, जस्तै हामीले चाहिँ हामीले बनाएका थालबटुका चल्ने तर हामी नचल्ने भन्ने खालका भावनाहरू प्रति आउन थाले। यी सबैलाई समेट्नका निम्ति त तपाईँले समयअनुसार चाहिँ आफूलाई परिमार्जन गर्नै पर्ने हुन्छ। र 21औं शताब्दी भनेको चाहिँ पुरातन सोचबाट एकादेशमा यस्तो थियो भनेर चाहिँ स्वाद मान्नुपर्ने शताब्दी होइन यो। एकादेशमा त्यो थियो, त्यसलाई त्यही ठाउँमा सम्मान गरेर आजको दिनमा त तपाईँले 21औं शताब्दीलाई सम्बोधन गर्नका निम्ति प्रतिस्पर्धात्मक अन्य राजनीतिक पार्टीहरूसँग प्रतिस्पर्धा गर्ने चाहिँ ढाँचामा आफूलाई बदल्नका निम्ति त तपाईँले आफूलाई चाहिँ परिमार्जन गर्नै पर्दछ र समयअनुसार आफूलाई परिवर्तित गर्दै लैजानुपर्छ। र समयअनुसार राजनीतिक पार्टी परिवर्तित हुनु हो भने दर्शनमा पनि जस्तो तपाईँको प्रजातान्त्रिक समाजवाद भने हिजोको दिनमा त्यसको एउटा राष्ट्रको समृद्धि र उन्नतिसँग गाँसिएको थियो होला। आज त्यो नीति र त्यो सिद्धान्त चाहिँ नि आदिवासी जनजातिको लेभलबाट परिभाषित हुनुपर्दछ, दलित, महिला, मधेसीको लेभलमा परिभाषित हुनुपर्दछ, सीमान्तकृत वर्गसम्म पुगेर त्यो परिभाषित हुनुपर्छ। हुँदाहुँदा त जातीय, क्षेत्रीय र चाहिँ धार्मिक असहिष्णुताहरू, विभेदहरू यहाँनिर आएको छ। यी सबैलाई सम्बोधन गर्नका निम्ति यी दर्शनहरू पनि चाहिँ समयअनुसार परिभाषित हुँदै जानुपर्दछ। त्यसले गर्दाखेरि 21औं शताब्दी भनेको प्रतिस्पर्धाको शताब्दी हो। प्रतिस्पर्धामा जानका निम्ति समयअनुसार आफूलाई परिमार्जन गर्नु जरुरी छ र परिमार्जनहरू यी यो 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 ठाउँबाट जो मैले कुराहरू भने त्यो ठाउँबाट आफूलाई चाहिँ परिभाषित गरेर लानै पर्ने हुन्छ।
बद्री, जुन 7 दशकको यात्रा छ काङ्ग्रेसको, 13औं महाधिवेशनसम्म आउँदाखेरि थुप्रै दिग्गज नेताहरूले काङ्ग्रेसलाई नेतृत्व प्रदान गर्नुभएको छ र आजका दिनमा आउँदाखेरि काङ्ग्रेस एउटा झन्डै जसरी मुलुक एउटा सङ्क्रमणको अवस्थामा छ, काङ्ग्रेसको जीवन पनि एउटा सङ्क्रमणको बिन्दुमा गएर अड्किएको छ। त्यो 6-7 दशकलाई तपाईँ पृष्ठभूमिमा राखेर हेर्दै गर्दाखेरि अबको काङ्ग्रेसको नेतृत्वको चुनौती, अवसर के देख्नुहुन्छ?
13औं महाधिवेशनपछि दुई तिनवटा कुरा चाहिँ हामीले त्यो गोरेटो लिनुपर्छ। एउटा भर्खरै दिवंगत हुनुभएका सभापति सुशील कोइरालाले लामो समयदेखि यो पार्टीको संस्थागत विकास गर्ने कुरा गर्नुभएको थियो। संस्थागत विकासका लागि हामीले वास्तवमा जवाफदेही खालको नेतृत्व चयन गर्ने, कार्यकर्ताप्रति, जनताप्रति, मतदाताप्रति भन्ने सिलसिलामै हामीले 12औं महाधिवेशनबाट 75% पदाधिकारी सदस्यमा निर्वाचनको व्यवस्था गऱ्यौँ। हामीले त्यो संस्थागत बाटोमा जाने कुराको एउटा स्टेप थियो। तर पनि हामीले उहाँकै कार्यकालमा भने जस्तो पार्टीको संस्थागत विकास त्यो अभ्यासमा हामीले लेख्यौँ, विधानमा लेख्यौँ, नीति र कार्यक्रममा लेख्यौँ। उहाँको अठोट थियो, त्यो अठोट उहाँभित्रको एउटा दृढ इच्छा शक्तिका रूपमा थियो। तर पनि यसको भने जस्तो संस्थागत विकास हुन सकेन। अहिले सङ्गठनको आन्तरिक कुरा गर्दा म चाहिँ के कुरामा स्पष्ट छु भने अब 13औं महाधिवेशनपछि उहाँले परिकल्पना गरेको संस्थागत विकासलाई हामीले व्यवहारमा उतार्नुपर्छ। अब विधान र विधि होइन कि अब हामीले व्यवहारमै उतार्नुपर्छ। यो एउटा पहिलो हाम्रो कार्यभार हो भन्ने लाग्छ मलाई। दोस्रो कार्यभार, हाम्रै सभापति प्रधानमन्त्री भएको बेला 70 वर्ष लगभग हाम्रो कोसिसपछि संविधान जारी भएको छ। त्यो संविधान लोकतान्त्रिक संविधान जारी भएको छ। हाम्रो मूल्य र मान्यता, हाम्रो दर्शन, हाम्रो सिद्धान्त अनुसार जारी भएको छ। त्यति मात्रै छैन, त्यो सङ्घीयतामा आधारित छ, समावेशितामा आधारित छ, सामाजिक न्याय, लोक कल्याणकारी राज्य, समाजवादी, प्रजातान्त्रिक समाजवादी राज्यतिर उन्मुख खालको संविधान छ। अब त्यो संविधान केवल कोरा अक्षरमा मात्रै सीमित रह्यो, हाम्रो कार्यभार पुरा हुँदैन। अब हाम्रो 13औं महाधिवेशनको मुख्य कार्यभार भनेको यसलाई कसरी कार्यान्वयन गर्ने, यसलाई कार्यान्वयन गर्ने दिशामा अगाडि लिएर जाने कुरा चाहिँ हाम्रो अर्को कार्यभार हुन्छ जस्तो लाग्छ मलाई। त्यसका लागि हामीले विशेष गरी अब स्थानीय निकायको निर्वाचन गर्नु छ। स्थानीय निकायका निर्वाचनमा काङ्ग्रेसले जित्ने गरी, किनभने त्यो संविधानको स्पिरिट र मर्म हामी जति बुद्ध छौँ अरूले त्यति त्यो मर्म चाहिँ, किनभने त्यसको अगुवाई, यसको नेतृत्व सबै गरेको कारणले अरूलाई हामीले त्यो गोरेटो दिने हो, बाटो दिने हो, अरूलाई दिशाबोध गर्ने हो। त्यसकारण स्थानीय निकायका निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन, यो सबै निर्वाचन जित्न सक्ने गरी बलियो सुदृढ काङ्ग्रेस बनाउनुपर्छ। अब अर्को एउटा सँगैमा हामीले ध्यान दिनुपर्ने कुरा, अब राजनीतिक हिसाबले सफलताको हामी लगभग उत्कर्षमा पुग्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गऱ्यौँ। अब देशलाई समृद्धिको दिशामा लिएर जाने हाम्रो अर्को कार्यभार हो। समृद्धिको दिशामा लिएर जाने सन्दर्भमा ठुलो बेरोजगारी छ, अहिले अर्थतन्त्र कमजोर छ, राज्यको ढुकुटी कमजोर छ, सामाजिक न्यायका कामहरू हामी गर्न सक्दैनौँ, जो सीमान्तकृत वर्ग छ त्यो वर्गलाई हामीले चाहिँ न्याय दिन सक्दैनौँ, चाहना राख्छौँ तर न्याय दिन सक्दैनौँ, घोषणापत्रमा लेख्छौँ तर कार्यान्वयन गर्न सक्दैनौँ। त्यसैले अब देशलाई चाहिँ समृद्धिको दिशामा लिएर जाने गरी यो तीनटा कार्यभार चाहिँ मुख्य हो जस्तो लाग्छ। हामीले काङ्ग्रेसको हिजोको इतिहासलाई, हिजोको दर्शनलाई, सिद्धान्तलाई, नीतिलाई सीमावलोकन गर्दै आउँदा यो बिन्दुमा आइपुग्दा चाहिँ यी मुख्य तीनटा कार्यभार चाहिँ नेपाली काङ्ग्रेसको काँधमा छ भन्ने लाग्छ मलाई।
जस्तो काङ्ग्रेसको मा कुरा गर्दाखेरि काङ्ग्रेसले एउटा दाबी होइन, एउटा गर्व पनि के गर्छ भन्दाखेरि पटक पटकको नेतृत्वको चाहिँ हामीले के अरे परिवर्तनको चाहिँ हामीले नेतृत्व गऱ्यौँ, त्यसकारण यो हाम्रो एउटा सफलता हो भनेर काङ्ग्रेसले भन्ने गरेको छ। तर सँगसँगै काङ्ग्रेसप्रति एउटा उठ्ने प्रश्न के हो भने पटक पटक परिवर्तनको नेतृत्व त गर्ने, तर परिवर्तनलाई संस्थागत गरेर त्यसलाई मुलुकको समृद्धिको दिशामा लिएर जानुपर्ने जुन गुरुत्व दायित्व काङ्ग्रेससँग थियो, तर त्यो गर्न नसक्ने भन्ने उसमाथिको प्रश्न चिन्ह आम जनताबाट, आम तहबाट उठ्छ। यो हिसाबले हेर्ने भने अबको नेतृत्व त्यो जुन खालको अहिलेको आमूल परिवर्तन भएको छ मुलुकमा, यो हेर्दाखेरि सामान्य हामीलाई दिन प्रतिदिन भएका घटनाले एउटा परिवर्तन हुँदै गइरहेको छ, त्यसकारण हामीलाई सामान्य लाग्ला। तर सँगसँगै मुलुकले एउटा राज्य व्यवस्था नै परिवर्तन गरेको अवस्था छ होइन, राजतन्त्रात्मक व्यवस्था अन्त्य गरेर गणतन्त्रमा प्रवेश गरेको छ, एकात्मक राज्य व्यवस्थाबाट मुलुकलाई एउटा सङ्घीय व्यवस्थामा लैजाँदैछ भन्दा यो जुन खालको परिवर्तनलाई संस्थागत गर्ने दायित्व छ, अबको काङ्ग्रेसको नेतृत्वले त्यो दायित्व पुरा गर्ने साथ अठोट साथ आउन सक्ने सम्भावना कस्तो देख्नुहुन्छ?
होइन, यो सम्भावना कस्तो देख्नु, यो सम्भावना त बोकेरै आउनुपर्छ। हेर्नुहोस्, यो कस्तो देख्नुपर्छ, अब यसले गर्छ गर्दैन भनेर अबको नेतृत्व जो आउनु खोजिराख्नु भएको छ उहाँहरूले यो अठोट, यो सङ्कल्प गरेर आउनुपर्दछ। किन भन्दाखेरि अब हामीसँग शङ्का गरेर अन्य अर्को विकल्प दिने ठाउँहरू छैन, हामीसँग समयले पनि साथ दिँदैन र चाहिँ इतिहास बेचेर खाने दिनहरू पनि गए। त्यसले गर्दाखेरि अब हामीले आफ्नो अठोटलाई हामीले चाहिँ यो ढङ्गबाट तपाईँले उठाउनुभएका चिन्ताहरू, जो प्रश्नहरू छ त्यसलाई चाहिँ सम्बोधन गर्ने दिशातर्फ उन्मुख गराउनै पर्ने अठोटका साथ चाहिँ आउनु, अब हामीसँग फर्किने बाटोहरू छैन। त्यसले गर्दाखेरि जस्तो तपाईँले भन्नुभएको त्यो ठिकै कुरा हो, किनभने हामीले हरेक परिवर्तनहरूलाई नेतृत्व पनि गरेका छौँ, आन्दोलनलाई, क्रान्तिलाई, र सँगसँगै चाहिँ धेरै ठुल्ठुला परिवर्तनहरू पाएका पनि छौँ। तर त्यसलाई संस्थागत गर्ने दिशातर्फ चाहिँ जब त्यो समय आउँछ त्यो बेलामा चाहिँ हामी फेरि अल्मलिएका छौँ। र यो अलमलभित्र मलाई लाग्छ नेपाली कङ्ग्रेस ठुलो पार्टी भएको नाताले उसले आफूलाई चाहिँ यो दिशातर्फ अत्यन्तै स्पष्टका साथ अगाडि बढाउन सक्नु पर्दथ्यो। अब त्यो सकि नराखेको हो कि भन्ने खालको सर्वत्र हामीलाई पनि लाग्छ। र सँगसँगै नेपाली राजनीतिलाई हेऱ्यो भने नेपाली कङ्ग्रेस मात्रै होइन, सबै राजनीतिक पार्टीहरू यो कोणमा आएर अल्मलेको जस्तो चाहिने कहीँ न कहीँ सत्तामुखी भएको र चाहिँ सत्तामा गएर फेरि चाहिँ अल्मलेको जस्तो चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि अब यो उपलब्धिहरूलाई संस्थागत गर्नका निम्ति नेपाली कङ्ग्रेसले त आफूलाई समीक्षा गर्न जरुरी छ र समीक्षा गरिकन अब मुलुकलाई अगाडि बढाउने हो, समृद्धिको दिशातर्फ अगाडि लैजाने हो भने नेपाली कङ्ग्रेसले आफूलाई समीक्षा गरिकन नयाँ कोणबाट आफूलाई अगाडि त ल्याउनै पर्छ। सँगसँगै राष्ट्रिय राजनीतिमा महत्त्व राख्ने सबै राजनीतिक पार्टीहरूको बीचमा फेरि पनि एउटा सहमति, सहकार्य र एकताको खोजी गरिकन मुलुकलाई समृद्धितर्फ लैजानको निम्ति र यो अन्यलताबाट बाहिर निस्किनका निम्ति चाहिँ एउटा साँच्चै नै राष्ट्रिय एकताको चाहिँ छलफल र बहसहरू सुरु हुनुपर्दछ। किनभने हाम्रा धेरै बहसहरू, हाम्रा धेरै राजनीतिहरू कहिले दक्षिण भएर अल्मलिएको छ, कहिले उत्तर भएर अल्मलिएको छ र यो बीचमा हाम्रा पहिचानहरू, नेपाली हुनुको पहिचान र नेपालको उन्नतिको निम्ति गरिने हाम्रा प्रयासहरू अलमल भएको छ कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो कोणबाट बाहिर निस्किनु सबै राजनीतिक पार्टीहरू जरुरी छ र त्यसको नेतृत्व गर्ने नेपाली कङ्ग्रेसले नै गर्ने हो र नेपाली कङ्ग्रेस सबैभन्दा पहिला आफू परिमार्जित भएर र यो जुन खालको आरोप छ यो आरोपबाट चाहिँ आफू पनि स्पष्ट मुक्त हुन र चाहिँ मुलुकको चाहिँ उन्नतिलाई नेतृत्व गर्नका निम्ति पनि चाहिँ नेपाली कङ्ग्रेस स्पष्टताका साथ अगाडि आउन जरुरी छ। र त्यसको लागि चाहिँ अब अहिले यो जुन तपाईँको अघि तपाईँले उठाउनुभयो कि यो आउने नेतृत्वहरूले चाहिँ यो गर्छ गर्दैन, किनभने अब आउने नेतृत्वसँग धेरै अप्सनहरू बाँकी छैन। हेर्नुहोस्, किन भन्दाखेरि उहाँहरूलाई अब कि त तपाईँले मुलुकलाई अगाडि लैजानुको विकल्प हामीसँग छैन। हामी बिचमा उठेका चाहिँ कतिपय असमझदारीहरूलाई टुङ्ग्याएर चाहिँ मुलुकभित्र एउटा चाहिँ सहिष्णुताको वातावरण सिर्जना गर्नुको विकल्प छैन र छिमेकीसँग चाहिँ समुद्री राखिकन एउटा चाहिँ कूटनीतिक लेभलबाट एउटा हाम्रा सम्बन्धहरूको पुनर्व्याख्या गरिकन अगाडि बढ्नुको विकल्प छैन।
12औं महाधिवेशन काङ्ग्रेसको हुँदै गर्दाखेरि काङ्ग्रेसलाई एकता महाधिवेशनको रूपमा चित्रित गरिएको थियो, तर 12औं महाधिवेशनबाट 13औं महाधिवेशन आउँदाखेरि जुन ढङ्गले पार्टीभित्रको त्यो साङ्गठनिक एकता, नेताहरूबीचको एकता देखिनु पर्थ्यो, त्यो 13औं महाधिवेशनको गाउँ तहबाट प्रतिनिधिहरू चयन हुँदै गरेर आउँदाखेरि त्यो अझ बढी चिरा परेको जस्तो देखिएको छ। यो महाधिवेशनले त्यो चिरा पुर्न सक्ने आँट क्षमता राख्छ?
राख्नुपर्छ। किन भन्दा हेर्नु, अब यो चिरालाई जस्तो पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, अब त्यो प्रतिस्पर्धालाई त्यो हदसम्म हेर्न जरुरी छैन होला भन्ने लाग्छ मलाई। किन भन्दाखेरि तपाईँको नेताहरू नै दुई तिनवटा भएपछि दुई तिनवटा नेताको पछाडि चाहिँ सेना त हुन्छ, सेना बेगरको सेनापति त हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूको आफ्नो आफ्नो चाहिने उम्मेदवारीलाई चाहिँ भोलि चाहिँ थप बल दिनका निम्ति उहाँहरूका आफ्ना आफ्ना चाहिने उपस्थितिहरू होलान्, गाउँमा होलान्, क्षेत्रमा होलान्, जिल्लामा होलान्। तर त्यो खालि एउटा अधिवेशन र केन्द्रीय अधिवेशनसम्म आउनका निम्ति हुनु पर्यो। हामीले त्यसलाई त्यस मानेमा हेर्नु पर्यो। त्यसलाई चाहिँ थपकै चिरा चाहिँ परेको र त्यसले नै दुईटा कित्ता सिर्जना गर्छ र नेपाली कङ्ग्रेसलाई नै दुईटा कित्तामा लैजान्छ भन्ने कोणबाट सोचेर आयौँ भने त त्यो दुर्भाग्य हो। र नेपाली कङ्ग्रेसको या आफ्नो पार्टीको आन्तरिक व्यवस्थापनको निम्ति गरिएका ती प्रक्रियाहरू हुन् र त्यो प्रक्रिया त्यही त्यहाँ जहाँनिर टुङ्ग्यो त्यहीँबाट सकियो त्यो। अब यो केन्द्रीय अधिवेशनमा हामी चाहिँ केन्द्रलाई व्यवस्थापन गर्नमा लागिराखेका छौँ र केन्द्रीय व्यवस्थापनमा चाहिँ नेताहरूको आफ्ना आफ्ना उम्मेदवारीहरूलाई चाहिँ सपोर्टका निम्ति आफ्ना आफ्ना साथीहरू आएका होलान्, तर त्यसलाई चाहिँ थपकै दुईटा चिरामा गएको छ र चाहिँ यसले चाहिँ पार्टीलाई नै विभाजनमा लैजान्छ भन्ने खालको चाहिँ सोच राखेर या त्यो ढङ्गबाट प्रस्तुत भयौँ भने त्यो त राम्रो कुरो होइन। त्यो त त्यसरी जान पनि हुन्न। यो पार्टीको आफ्नो आन्तरिक व्यवस्थापन हो। यो व्यवस्थापन भइसकेपछि त्यो काम सकियो।
बद्रीजी, जस्तो 12औं महाधिवेशन एकताको महाधिवेशन भनिरहँदाखेरि 13औं महाधिवेशनमा आउँदाखेरि जुन ढङ्गको सुदृढ सङ्गठन काङ्ग्रेसले पेश गर्न सक्नु पर्थ्यो त्यो कतै न कतै त्यो चाहिँ नि कमी भएको हो कि भन्ने देखिन्छ। त्यो हिसाबले हेर्ने हो भने अबको नेतृत्व जसोकै आउनु होइन, जसले अहिले मतलब आकाङ्क्षा राखेका छन् तीमध्ये कोही नेता नेतृत्वमा आउला, त्यो अबको नेतृत्वले काङ्ग्रेसलाई त्यो सुदृढ सङ्गठन, एकताबद्ध सङ्गठन बनाएर अगाडि लैजान सक्ने क्षमता कतिको राख्ला या त्यो राख्नको लागि उसका अगाडिका चुनौती के तपाईँ देख्नुहुन्छ?
यो विधानको अक्षरशः पालना हुनुपर्छ। मैले अघिल्लो कार्यकाललाई समीक्षा गर्ने हो भने कुन बिन्दुमा हामी चुक्यौँ भने सभापतिले उपसभापति र महामन्त्रीको प्रस्ताव लिएर जानुभयो केन्द्रीय समितिमा, छलफल भयो 4-5 दिनसम्म, गर्ने या नगर्ने, पक्ष या विपक्ष। पछि अन्तिममा चाहिँ मतदानमा लिएर निर्णयार्थ पेश गर्न चाहनुहुन्थ्यो सभापति। मलाई त्यो दृश्य झलझली याद छ, भीष्म दाइले पनि त्यो याद गर्नुभयो होला, उहाँले त्यो चाहनुहुन्थ्यो। तर नेताहरू धेरै जसोले के भन्नुभयो भने होइन, यो अहिले ध्रुवीकृत नगरौँ केन्द्रीय कार्य समितिलाई, ध्रुवीकृत गरेर सभापतिको प्रस्ताव फेल हुनु पनि पास हुनु पनि यो राम्रो भएन, ढिलै होस् सर्वसम्मतिबाट गरौँ भनेर भन्नुभयो। 6-7 महिनापछि सर्वसम्मतिबाट पास भयो, सर्वसम्मतिबाट पास भयो, त्यो राम्रै भयो, उहाँहरूको अनुमान सही निस्क्यो र प्रयास सार्थक भयो। तर भइदियो गडबडी कहाँ भन्नुहुन्छ भने अब 2 महिनाभित्र पार्टीका सबै संरचनाहरूले पूर्णता पाउनेछन् भनेर विधानमा लेखिएको व्यवस्था केन्द्रीय कार्य समितिबाट चाहिँ उल्लङ्घन हुन सुरु भयो। अब त्यो उल्लङ्घन अरूले गर्न थाले, जिल्लाले गर्यो, क्षेत्रले गर्यो, गाउँले गर्यो। यो कतिपय चाहिँ कार्य समितिहरू, कतिपय संरचनाहरू यो होल कार्यकाल पनि पुरा हुन सकेनन्। यो एउटा चाहिँ कुरा भनेको मैले, यो कुराले धेरै असर गरेन होला, तर उल्लङ्घन प्रारम्भ भएपछि हामीले यसलाई संस्थागत विकासको बाटोमा लिएर जान सकेनौँ। तपाईँले भनेको एकता पनि कहाँ निर्भर हुन्छ भने विधानको परिपालनामा निर्भर हुन्छ। विधान बनाउने, विधान बनाउँदा बडो होसियार हुने, हामीले यो कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ, बनाइसकेपछि त्यसको अक्षरशः पालना गर्ने। सगैमा नीति र कार्यक्रम आउँछ, त्यो चाहिँ हाम्रा लागि म्यान्डेट हो यो आउने कार्यकालका लागि, त्यसको पनि पालना गर्ने। त्यो नीति र कार्यक्रम म पटक पटक हेर्ने गर्छु। 12औं महाधिवेशनबाट पारित घोषित कार्यक्रमहरू चाहिँ 1 महिनाभित्र प्रारम्भ गरिसकिनेछ भनेर लेखिएको छ र त्यसको अनुगमन चाहिँ 1 वर्षभित्र हुनेछ भनेर लेखिएको छ, तर त्यो भएको छैन। त्यसैले हामीले घोषित नीति र कार्यक्रम र हामीले बनाएको विधान चाहिँ अक्षरशः पालना गर्ने परिपाटी केन्द्रदेखि तल्लो निकायसम्म गर्ने, क्रियाशील सदस्यका 15वटा हाम्रा चाहिँ कामहरू तोकिएको छ, हाम्रो नियमावलीले तोकेको छ, विधानले व्यवस्थित गरेको छ। यो सबै कुरालाई गर्नेतिर लिएर जान सकियो भने मलाई लाग्छ त्यसको संस्थागत विकास पनि त्यही हो, एकता पनि त्यहीँबाटै निर्धारण हुन्छ, त्यसले नै सङ्गठन अगाडि आउँछ।
गुटहरू व्यक्तिगत चाहना, इच्छा चाहना पछाडि पर्छ। त्यो बाटोमा जाने अठोट चाहिँ 13औं महाधिवेशनले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अन्तमा काङ्ग्रेसमा अहिले नेतृत्वको लागि जो जो आकाङ्क्षी छन्, काङ्ग्रेसको अधिवेशन सकिँदै गर्दाखेरि अबको 7-10 दिनपछि त हामीले सबै कुरा देखिहाल्छौँ होइन, चित्र सपाट हुन्छ। गर्दाखेरि काङ्ग्रेसमा प्यानलगत हिसाबले जुन अहिले अभ्यास हुँदैछ आफ्नो नेतृत्वमा प्रतिस्पर्धा जानको लागि, त्यही ढङ्गको काङ्ग्रेसको परिणाम आउला या काङ्ग्रेसका नेता कार्यकर्ता जो अहिले महाधिवेशन प्रतिनिधि भएर आएका छन् उनीहरूले काङ्ग्रेसभित्र काङ्ग्रेसलाई एकताबद्ध, बलवान, सुदृढ काङ्ग्रेस बनाउने पात्रहरूलाई चयन गर्ला?
अब सभापतिमा साथीहरूको आफ्नो चोइस हुन्छ है। त्यहाँदेखि तल त तपाईँको प्यानलले काम गर्छ भन्ने त यो 12औं महाधिवेशनमा हामी देखिसक्यौँ। राम्रा साथीहरू चाहे यो यहाँका हुन् या त्यहाँका हुन् होइन, यो गुटका हुन् या त्यो गुटका, अब गुटै भन्ने चलन छ। अब राम्रा साथीहरू कोही छुट्नेवाला छैनन्, कार्यकर्ताहरू त्यति चाहिने लाटा छैनन् र प्यानलले मात्रै चाहिँ सबै कुरालाई गाइडेड गर्दैन, त्यो हिजो पनि देख्या हौँ। त्यसले गर्दाखेरि योचोटि पनि सभापतिमा आफ्ना चोइस त्यहाँनिर उहाँहरूले गर्लान्। त्यहाँदेखि तल चाहिँ सबै साथीहरू, राम्रा साथीहरू, इमान्दार दुःख गरेका साथीहरू र चाहिँ कतिपय युवा पुराना सबैलाई सम्मान गरेर कार्यकर्ताहरूले फेरि उपस्थित गराउँछ होला र नयाँ साथीहरूलाई पनि चाहिँ विभिन्न ठाउँहरू छ हामीसँग, त्यसमा चाहिँ ल्याउँछन् कार्यकर्ताले। त्यसले गर्दाखेरि एउटा चाहिँ
विवेकपूर्ण निर्णय आउने,
एकदम 100% विवेकपूर्ण निर्णय कार्यकर्ताहरूको आउँछ। यो अस्ति पनि आएकै हो र चाहिँ एउटा चाहिँ टिमले प्यानलै राख्यो र त्यसमा आँखा चिम गरेर भोट हाल्छ, यस्तो हुँदैन।
हजुर, कुनै उहाँले भनेकै जस्तो हुन सक्छ या केही त्यस्तो?
मलाई पनि त्यस्तै लाग्छ। अब यो एउटा पत्रिकाले सर्वेक्षण गरेको पनि देखेको थिएँ, त्यस्तो लाग्छ।
युवातिर अलि बढी चाहिँ उनीहरूको त्यो झुकाव देखिया छ।
व्यक्तिगत गुण योग्यताका आधारमा छान्ने मतदाताको स्थिति देखियो। त्यो सर्वेक्षण मैले हेरेको थिएँ हिजो मात्रै। 83% भन्दा बढी चाहिँ एसएलसी पास गरेका हुनुहुँदो रहेछ हाम्रो मतदाताहरू। स्नातकोत्तर गरिसकेकाहरूको पनि प्रतिशत ठुलो छ। एकदम विज्ञ र योग्य चाहिँ प्रतिनिधिहरू आउँछन्। पार्टी कसरी भोलिको दिनमा ठिक बाटोमा जान्छ, को को व्यक्ति को को पात्रहरू त्यो ठाउँमा पुग्यो भने हाम्रो मिसन पुरा हुन्छ, हाम्रो स्पिरिटको उनीहरूले कदर गर्न सक्छन् भन्ने खालको निर्णय गर्न सक्छन् भन्ने लाग्छ मलाई हाम्रा महाधिवेशन प्रतिनिधिहरूले।
हस्, धन्यवाद तपाईँ दुवैजनालाई यहाँसम्म आइदिनु भयो र काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। यहाँहरू दुवैलाई समयका लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।